हाम्रो सम्पत्ति हो। अहिले त्यहाँबाट यहाँ आउन्जेल धेरै किसिमका संस्कृतिहरू, धेरै किसिमका संस्कारहरू, धेरै कुरा हेर्न पाइयो यति छोटो बाटोमा पनि। त्यसैले हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो सम्पत्ति हो, त्यसलाई बचाइराख्ने कुरा नै सबभन्दा प्रमुख कुरा हो। अर्को हाम्रो राष्ट्रियता हो। त्यो राष्ट्रियतालाई जोगाउन सकेनौँ भने हाम्रो कुनै अर्थ रहँदैन। राष्ट्रियता बिनाको नेपाली नेपाली बन्नै सक्दैन। त्यसैले हाम्रो दायित्व हो राष्ट्रियतालाई जोगाएर राख्ने। अनि तपाईँ हामी समस्यै समस्याभित्र गुज्जिएका छौँ, हामी समस्याको जन्जालभित्र छौँ, तर त्यो समस्यासँग डराएर भागेर हिँड्ने होइन। त्यो समस्यासँग जुधेर, त्यो चुनौतीसँग जुधेर यो देशको विकास गर्ने अठोट हामीले गरेका छौँ। त्यसैले प्रदेश सरकारको अनुभूति, तपाईँको अगाडि प्रदेश सरकारको प्रमुख उभिरहेको छ। यहाँ यदा कदा सुनिन्छ प्रदेश सरकार छैन, कहाँ छ? एउटा स्थानीय सरकार छ, अर्को सिंहदरबारको सरकार छ। प्रदेश सरकार तपाईँले देख्नुभएको छैन। देख्ने पनि कसरी? 250 वर्ष भयो तपाईँले सिंहदरबारलाई चिनेको, 100 वर्ष झन्डै भयो स्थानीय सरकारलाई चिनेको। धेरै अगाडिदेखि स्थानीय सरकारहरू आइरहेका छन्। कुनै न कुनै तहमा, कुनै हिसाबमा पनि सयौँ वर्षदेखिको इतिहास छ। 250 वर्षको इतिहास छ तपाईँको केन्द्रीय सरकारको। तर हाम्रो इतिहास, प्रदेश सरकारको इतिहास जम्मा 10 महिना पुरा भएको छ। अहिले 11औं महिनामा हामी छौँ र केही दिनपछि हामी वार्षिकोत्सव, सरकार बनेको वर्ष दिनको उत्सव पनि मनाउन गइरहेका छौँ। तपाईँलाई लाग्ला यो प्रदेशले के गर्यो? म भन्छु, मैले अघि भने हामी भर्खर जन्मेका छौँ। 10-11 महिनाको बच्चाले के गर्छ, के गर्न सक्छ उसले? हामी जब यो सरकार बन्यो, मलाई थाहा थिएन मुख्यमन्त्रीको पद कस्तो हुन्छ, प्रदेश कस्तो हुन्छ, प्रदेशको संरचना कस्तो हुन्छ, प्रदेशका मन्त्री भनेका कस्ता हुन्छन्, यो कसैलाई न तपाईँलाई थाहा थियो न मलाई थाहा थियो। एकैचोटि सरकार बन्यो, इलेक्सन भयो, चुनाव भयो। चुनाव भएर भोलिपल्ट सरकार बन्दा कहाँ बस्ने ठाउँसम्म हाम्रो थिएन, के गर्ने कुरा थिएन, न हामीसँग ऐन थियो, न कानुन थियो, न बस्ने ठाउँ थियो, न हामीसँग कुनै केही पनि थिएन। त्यो अवस्थामा जन्मिएका हामी आज 12औं महिना प्रवेश गर्दा मलाई लाग्छ, म गर्वका साथ भन्छु कि हामीले अधिकतम काम गरेका छौँ, धेरै काम गरेका छौँ। अब बाटो खुलिसकेको छ। हामीले ट्र्याक पनि थिएन, पहिले त ट्र्याक खोल्न जरुरी थियो, अब ट्र्याक खुलिसकेको छ। त्यो खुलिसकेको ट्र्याकलाई बढाएर मैदान बनाएर अब स्पिड मात्रै बढाउन बाँकी छ हाम्रो। जहाज छुटिसकेको छ। अब तपाईँ गाउँ गाउँमा देख्नुहुन्छ प्रदेश सरकारले गरेका कामहरू। तपाईँकै नगरपालिकामा छन् कति प्रदेश सरकारका योजनाहरू, देशभरि छन्, हाम्रा 13वटै जिल्लामा छन्। प्रदेश सरकारले दिएका योजनाहरू चलिरहेका छन्, चल्छन्। अब देखिने गरी, तपाईँहरूले देखिने गरी चल्छन्। त्यसैले म तपाईँहरूलाई के भन्छु भने हामी विकास गर्न आएको, त्यसमा कुनै अन्यथा छैन। तपाईँहरूले अहिले हाम्रा यो प्रदेशमा सम्भावना असम्भव भन्ने कुरो केही पनि छैन। सम्भावनाका खानीभित्र छौँ हामी। स्रोत र साधन यही छ, यही धरतीमा छ, यही प्रदेशमा छ। जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले, स्रोत र साधनका हिसाबले हामी असाध्यै धनी छौँ। हामीसँग सबै थोक छ, तर ती सबै थोकलाई हामीले बजाउन सकेनौँ, हामीले गोजीमा राख्यौँ, त्यसलाई बाहिर निकालेनौँ भने त्यो पैसाले कुनै काम गर्दैन। त्यसैले।